Hemant media presentation. नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 1 स्थित कागती गाउँ र सिसडोलमा मिसन नेपालद्वारा सञ्चालित यस र्याली कार्यक्रम। र्याली कार्यक्रमको मूल कारण त्यहाँको फोहोर अव्यवस्थित ढङ्गले राख्नु हो। फोहोर व्यवस्थापन भएन भने मानव समाजमा कयौँ थरीका विकृतिहरू आउँछन्, विसङ्गतिहरू हुन्छन्, जस्तै रोगहरू निम्त्याउँछन्। त्यहाँको पानी, खानेपानीहरू दूषित हुन्छ। यी सबै समस्याहरू यस गाउँमा देखा परेको छ, जसका कारण मिसन नेपाल भन्ने संस्थाले आफ्नो र्याली कार्यक्रम सुरु गरेको हो।
अहिले कार्यक्रम गराउँदाखेरि पानी परेको छ, खासै गनाएको छैन, यो बादल लागेको छ। भरे एकछिनपछि घाम लाग्दा यहाँको ठाउँ के होला? यहाँको मान्छे बस्न सक्ने स्थिति देखेको छैन, बस्न सकिँदैन, सकिँदैन। त्यही भएर यो वरिपरिको मान्छे आज यो 2-5 घरका रोडको साइडको मात्रै होइन, यहाँको समस्या भनेको यो गाउँभरिकै वडाकै सम्पूर्ण दुई चारवटा वडा कार्यालय गाविसको समस्या हो। अहिले यहाँ दुई चारजना मान्छेलाई समस्या पर्यो, दुई चारजना मान्छेलाई।
नमस्ते, नमस्ते सबै यहाँ सम्पूर्ण सबैलाई मेरो नमस्ते। म यहाँ सिस्टोलवासी एकदम अति प्रभावित चक्रमान बलामी हो। यहाँ निरन्तर फोहोर फालिरहेछ एकदम अस्तव्यस्तले। नेपाल पहिला त नेपाल सरकार थिएन, शेर्पा सरकार थियो। नगरपालिका शेर्पा सरकारले चाहिँ 2 वर्षको लागि भनेर फोहोर राखेको थियो 2062 साल जेठ 22 गतेदेखि। त्यो 2 वर्ष बन्ने ठाउँमा निरन्तर 14 वर्ष चाहिँ आँखा चिम्लेर दमन गरेर फोहोर उहाँहरूले चाहिँ राख्नु भएको छ। यहाँको जनजीवन एकदमै प्रभावित छ। हामीले पटक पटक वार्ता गरे, हाम्रो वार्ता चाहिँ सुनवाई भएन। धेरैपल्ट हामी वार्तामा बसे, तर पनि केही निचोड ननिस्केको कारणले गर्दाखेरि आज हामी यहाँसम्म आउन बाध्य भएँ। तर सङ्घर्ष समितिको अध्यक्षको नाताले पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यहाँ बन्द गर्दै गर्नु, हामी मिटिङमा जान्छु। आज पनि मिटिङ छ, फेरि मिटिङमा बोलाइरहनु भएको छ, उहाँले धेरै प्रेस गर्नु भएको छ। म मिटिङमा गएर के निचोड निस्किन्छ तपाईँहरूलाई सल्लाह सुझाव दिन्छु। त्यसपछि हाम्रो कुरा फेरि भोलि बसेर छलफल गरौँला। तर अहिले चाहिँ हाम्रो तपाईँहरूले स्वयं देखिरहनु भएको छ यहाँको अस्तव्यस्त कस्तो छ। यहाँ एकछिन पनि बस्न सक्दैन। मानव जीवनको लागि चाहिँ धेरै गाह्रो छ। मानव जीवनको लागि मात्रै होइन, यहाँ हाम्रो उठ्न बस्न पनि धेरै गाह्रो छ। र यहाँ क्यान्सर सुद्धा लाएर धेरै मरेको छ। सबैले कुरा थाहा भएकै हो, भनिरहनु पनि धेरै जरुर छैन, होइन। स्वयं भगवान आए पनि यो ठाउँलाई चाहिँ पहिला जस्तो पुनर्जीवन गर्न सकिँदैन। त्यो अवस्था छैन। त्यो अवस्था आउने कुनै पनि हालतमा हामीले देखेको छैन। तर यहाँ चाहिँ के भइरहेछ भने जनप्रतिनिधिहरूले पनि त्यही हो, उहाँ तपाईँहरूलाई चाहिँ कागजी रूपमा गरिदिन्छु, यहाँ आउनुहोस् त्यहाँ आउनुहोस् भन्नुहुन्छ। हामी जतिपल्ट गए पनि त्यही हो, होइन, उनी केही होइन। हामीले धेरै आशासन लिएर हिँडिराखेको थियौँ। उहाँहरूको चाहिँ धेरै आशा भरोसा थियो हामीसँग, तर भएन। तर त्यो भरोसाबाट हामीलाई केही आशै लागेन। त्यसैले हिजो हामीले रिपोर्ट क्लबमा पनि पत्रकार सम्मेलन साथीहरूलाई पत्रकार सम्मेलन गरेर हाम्रो मागहरू चाहिँ सुनाइ गरिदिनु भनेर हामीले केही विनम्र गरेर हामीले गरे।
हामी तयारी छौँ, मारे नि मार, जसकै गर। गोली त दुईटा थप्छ म एक्लोले, त्यो गोली दुईटा थप्ने हो नि मर्ने हो। अब अरू त्यहाँ कोही पनि त्यति हो। हाम्रो जनताको बालबच्चा छ, अर्को त्यो छ, त्यो गरेर बालबच्चा समातेर।
अब घाम लाग्न थाल्यो, जिया बन्किन थाल्यो। अब जाउँ सर, वार्ताको लागि चाहिँ गएका मान्छेहरू हो।
मिसन नेपालद्वारा सञ्चालित यस र्याली कार्यक्रममा नेपाल सरकारले कयौँ नेपाल सुरक्षा प्रहरीहरूलाई खटाए, तर सुरक्षा प्रहरीहरूले कसैको आदेशमा, एउटा सामान्य कसैको आदेशमा आएर गाउँलेहरूलाई कुटपिट गरे, दमन गरे। हामी यस दृश्यमा देख्न सक्छौँ। If you like this video, subscribe our channel. Thank you.